दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओली सरकार नैतिक सङ्कटमा, अध्यादेशले सरकार अब सत्ताबाट बाहिरिने सङ्केत, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङलाई हटाउने मन्त्री परिषद बैठकले के के गर्यो त निर्णय, यसबारेमा आजको समाचारमा विशेष जानकारी। त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, 84को निर्वाचनमा हाम्रो बहुमत आउँछ। काठमाडौँका यी क्षेत्रमा आज 5 घण्टासम्म बिजुली काटिने, कुन कुन क्षेत्रमा काटिँदैछ बिजुली, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सिन्धुपाल्चोकमा केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको भूकम्प गयो, के कति क्षति भयो, यसबारेमा पनि विशेष जानकारी। ओली प्रचण्ड व्यक्तिगत तहमै ओर्लेर आरोप प्रत्यारोप लगाइरहँदा नेपाली जनतामा कस्तो असर पर्ला। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि एक्सनमा पार्टी खोल्ने चर्चा के हुँदैछ, सहकारी ठगीको आरोपमा लागेका लामिछाने घरमा के गर्दैछन् त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने जेल जान सक्ने सम्भावना कतिको बढ्दै गएको छ त? जीबी राईलाई किन पक्राउ गर्न सक्दैन सरकार? रेड नोटिसमा परेका जीबी राई किन समातिन सकेनन्? पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता झनपछि झन बढ्दै राजा फर्किने चर्चाका बीच प्रचण्डको यस्तो अभिव्यक्ति, यस्तो आयो पछिल्लो अपडेट, महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले थाले ओलीसँग दूरी बढाउन। सहकारी ठगी नेकपा एमालेबाट जीसस प्रमुख निर्वाचित थापासहित 25 जना विरुद्ध पक्राउ पुर्जी जारी। एमाले सबैभन्दा धनी दल देखिँदा रासपाको आर्थिक अवस्था चौपट, एमालेको कमाई के कति छ, यसबारेमा पनि जानकारी आजको समाचारमा। यी र यस्तै महत्त्वपूर्ण अन्य समाचार छन्, समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागू। सरकारले ल्याएको अध्यादेश संघीय संसदबाट पारित हुन नसकेपछि सरकार नैतिक सङ्कटमा परेको छ। अध्यादेश पारितका लागि छलफल, संवाद र वार्ता जारी छ, तर सहमति जुट्न सकिरहेको छैन। सहमति जुटाउन सरकारले निरन्तर दलका नेताहरूसँग छलफल गरिराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफै सत्तारूढ दलका शीर्ष नेताहरूसँग छलफलमा जुटेका छन्। सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा र सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्दै विपक्षमा मतदान गर्ने निर्णय सार्वजनिक गरेपछि प्रधानमन्त्री ओलीलाई सकस परेको छ। प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा सत्तारूढ गठबन्धनलाई बहुमत छैन। लोसपा र जसपा दुवैले अध्यादेश अस्वीकार गर्ने निष्कर्षमा पुगेपछि प्रधानमन्त्री ओली नैतिक सङ्कटमा फँसेका हुन्। ओली जसरी पनि ती अध्यादेश पारित गराउने पक्षमा छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले सहितका दल अध्यादेश पारित गराउने पक्षमा उभिएका छन्। काङ्ग्रेस र एमालेकै केही नेताले अध्यादेशमा असन्तुष्ट व्यक्त गरे पनि दलको आदेश मान्दै स्वीकार गर्नुपर्ने अवस्था छ। तर सत्तारूढ लोसपा र जसपाले स्वीकार गर्ने निर्णय नै गरिसकेका छन्। विपक्षी दलहरू नेकपा, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, आम जनता पार्टी आजपा, नेपाल समाजवादी पार्टी नेसपा, महेन्द्र राई यादव सहितका दलहरूले अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि नै थप सङ्कट उत्पन्न भएको हो। अध्यादेश पारित हुन नसकेको तनावका बीच प्रधानमन्त्री ओलीले पुनः छलफल गर्ने भन्दै उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्। बैठक आज शुक्रबार बेलुकी 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्दैछ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार पछिल्लो राजनीतिक अवस्थासहित विभिन्न विषयमा बैठकमा छलफल हुने भएको छ। अध्यादेशका विषयमा त्यस्तो गरी एजेन्डा नै राखेर छलफल गर्ने विषय त छैन, तर शीर्ष तहका नेताबीच छलफल भएपछि अब कसरी अगाडि बढ्ने भन्ने बारे केही न केही छलफल होला।
काङ्ग्रेस प्रमुख सचेतक घिमिरेले भने। उच्च स्तरीय राजनीतिक संयन्त्रमा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा देउवा रहेका छन्। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेको जसपाले आज शुक्रबार यसै विषयमा छुट्टै वृहत छलफल गर्दैछ। जसपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डा बाबुराम भट्टराई सहित दलका नेता एवं विज्ञ सहभागी हुँदैछन्। कार्यक्रममा सहभागी हुने नेताहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्दै आएको छ। सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश राष्ट्रको हितमा नरहेको लोसपा जसपाले त्यसको पक्षमा मतदान गर्ने यसअघि नै अनौपचारिक निर्णय गरिसकेका छन्। भूमि अध्यादेश पारित भई देशभरिकै सार्वजनिक जग्गाको चरम दुरुपयोग हुने भन्दै दलहरूले मत नहाल्ने निष्कर्षमा पुगेका हुन्। गत 26 पुसमा बसेको मन्त्रीपरिषद बैठकले विभिन्न 6वटा अध्यादेश ल्याउन निर्णय गरेको थियो। सरकारले सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश लगायतका 6वटा अध्यादेश ल्याएको छ, जसले गर्दा यतिखेर सत्तापक्ष र प्रतिपक्ष दलहरूका नेताहरूले नै यसमा आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहानै निकै ठुलो भूकम्पको धक्का महसुस भएको छ। सिन्धुपाल्चोकको भैरव कुण्ड केन्द्रबिन्दु भएर आएको 6.1 म्याग्निच्युडको भूकम्पले जिल्लामा सामान्य क्षति पुर्याएको छ। आज बिहान 5:45 बजेसम्म प्राप्त विवरणमा मानवीय र ठुलो भौतिक क्षति केही पनि नभएको बताइएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको छ। उनको जिल्ला अस्पतालमा उपचार भइराखेको छ। यसैगरी गोदावरी स्थित प्रहरी चौकीको भित्ता चर्किएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको छ, प्रज्ञ थापाले बताए। यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 3 स्थित दुगुनाथ गढीमा पनि पहिरो खसेको छ। अरू विवरण आउन बाँकी छ। प्रहरीले मातहतका सबै कार्यालयलाई सूचना सङ्कलन गर्न भनेको छ। शुक्रबार बिहान 2:51 बजे सिन्धुपाल्चोकको भैरवकुण्ड केन्द्रबिन्दु भएर 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। धक्का काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा महसुस गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूलाई सोधेको स्पष्टीकरणको कडा जवाब पेश गरेका छन्। अस्ति मंगलबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पदबाट किन नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका थिए। सो स्पष्टीकरणको जवाब दिँदै कुलमान घिसिङले विभागीय मन्त्री र मन्त्रालयले आफूलाई स्पष्टीकरण सोध्ने र पदबाट हटाउन नसक्ने जवाब पेश गरेका छन्। म नेपाल सरकार मन्त्री परिषदको 2078 साउन 25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 910 अनुसार 4 वर्षको लागि नियुक्त भएको हुँ। उहाँले मन्त्रालयलाई भन्नुभएका निवेदकलाई सेवाबाट हटाउने बारे स्पष्टीकरण सोध्ने र कारवाही गर्ने अधिकार कानुन व्याख्या सम्बन्धी ऐन 2010 को उपदफा 16 नेपाल सरकारको कार्य सञ्चालन नियमावली 2064 को नियम 219 अनुसूची 1 को कर्मसँग 330 र नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सभा शर्त वा तथा सुविधा सम्बन्धी विनियमावली 2061 को विनियम 24 अनुसार मन्त्रालयलाई नभएको बेहोरा पुनः निवेदन गर्दछु। मन्त्री दीपक खड्कालाई पठाएको जवाफमा कुलमान घिसिङले आफूमाथिको आरोप पूर्ण रूपमा गलत र मनोगत रहेको जिकिर गरेका छन्। मेरो नियुक्तिपछिको प्रगतिको सूचाङ्कले सबै प्रगति उजागर गर्छ, कुलमानले जवाफमा भनेका छन्। तसर्थ आत्मगत रूपमा जवाब चित्त बुझ्न नभएको भने पुनः स्पष्टीकरण माग गरिएको कानुन र न्यायको मान्य सिद्धान्त प्रतिकूल छ। उहाँले आफूलाई क्षेत्र अधिकार नै नभएको विषयमा मन्त्रीले कारवाही गर्न खोजेको उनको जिकिर छ। क्षेत्र अधिकारको उक्त बुँदाको अतिरिक्त नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 को विनियम 22 मा उल्लेखित अवस्था मध्ये कुन आरोपमा कारवाही गर्न लागि हो, त्यहाँबाट कुनै कसुर नै यकिन नभएको स्पष्टीकरणबाटै प्रकट भएको छ। स्पष्टीकरणमा कसुर यकिन नगरी गोसर्रा आरोपमा कारवाही गर्न मिल्दैन, कुलमान घिसिङले जवाफमा भनेका छन्। कार्यकारी निर्देशक कुलमान घिसिङले मेरो पूर्व स्पष्टीकरण के कति कारणले चित्त बुझ्नु भएन भन्दै मन्त्री दीपक खड्कालाई प्रति प्रश्न गरेका छन्। स्पष्टीकरणमा आधार र कारण खुलेको छैन। आधार र कारणको अभावमा म थप पुष्टाई पेश गर्ने अवस्था भएन। आधार र कारणको अभावमा उचित प्रतिवादको मौका रहेन, उनले भनेका छन्। यतिखेर कुलमान घिसिङप्रति हात धोएर लागि परेका दीपक खड्कामाथि कुलमान घिसिङले कडा रूपमा प्रस्तुत भएका छन् र तपाईलाई मलाई हटाउने अधिकार नभएको भन्दै आक्रोशित समेत भनेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चारजना विदेशी नागरिकले मलदारमा लुकाएर नेपालमा सुन ल्याएको पाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चेक जाँचका क्रममा उनीहरूले अवैध ढङ्गले सुन ल्याएको पाइएपछि पक्राउ गरिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक शेखर खनालले जानकारी दिए। उनका अनुसार उज्बेकिस्तानका ती नागरिकहरूबाट 3 किलो 745 ग्राम सुन बरामद भएको छ। पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेका छन्, जसमा 49 वर्षीय फेजिभा साउदत, 48 वर्षीय अखमेदोभा उमेदा, 54 वर्षीय मारिफा लिभा र 41 वर्षका तुरसोनोभ सारोदार रहेका छन्। उनीहरूलाई थप अनुसन्धानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय सिनामङ्गलमा बुझाइएको प्रहरीले जनाएको छ। चारैजना फ्लाइ दुबईको विमान मार्फत गैराती काठमाडौँ ओर्लिएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक मर्यादाहरू ध्वस्त बनाएर घृणाको राजनीति फैलाउने र परिवारकै बीचमा पनि अविश्वास पैदा गर्ने जस्ता कामहरू नियन्त्रण गरिने बताएका छन्। महाधिवक्ताको कार्यालयद्वारा आज आयोजित डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले मानवीय सुख र समृद्धिका लागि डिजिटल प्रविधिको प्रयोग हुनुपर्ने भएकाले अधिकारको प्रयोगका नाममा समाजलाई विकृति बनाउने छाडातन्त्रलाई रोक्न कानुन ल्याएको बताएका छन्। उनले सरकारले सामाजिक सञ्जाल प्रयोगको अधिकारमा तलमाथि हुने गरी कुनै कानुन नबनाउने स्पष्ट गर्दै कानुनको 10 वर्ष पुगेको अवस्थामा संविधानको समीक्षा गर्दै आवश्यक संशोधन गरिने बताए। डिजिटल युगमा कुनै मुलुकको एक्लो प्रयासले अपराध नियन्त्रण प्रभावकारी नहुने भएकाले यसमा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान आवश्यक हुनेमा जोड दिँदै प्रधानमन्त्री ओलीले डिजिटल प्रविधिको प्रयोग गरेर वा नगरेर अपराध हुन सक्ने र यसको अनुसन्धानका लागि विद्युतीय प्रविधि प्रयोगको सुविधाले अपराध नियन्त्रणमा अन्तर्राष्ट्रिय सहयोग आदान प्रदान सहज हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञान र प्रविधिले मानिसलाई सहज र सरल बनाई सुख सुविधा दिने भएकाले यसको दुरुपयोगका कारण सभ्य समाजका लागि अपराध नियन्त्रण चुनौतीपूर्ण बनेको उल्लेख गर्दै लोकतन्त्रमा सबै मानव जातिले सुविधा पाउनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको बताएका छन्। विश्व शताब्दीले नयाँ नयाँ आविष्कार दिएको छ, तर त्यसको दुरुपयोग पनि भएको छ। अपराधका क्षेत्रमा सङ्गठित प्रयास भएका छन्। हामीले एकाइ र डिजिटल प्रविधिको प्रयोग गरेर अपराध हुन नपाउने परिस्थिति निर्माण गर्नुपर्छ र अपराध भइहालेमा वस्तुनिष्ठ अनुसन्धान गरेर निष्पक्ष न्याय निरूपण गर्न सक्नुपर्दछ। ओलीले भने अहिले डिजिटल प्रविधिको सदुपयोग मात्र भइरहेको छैन, दुरुपयोग र अपराध कर्म पनि बढिरहेका छन्। अपराध रोक्न र प्रभावकारी न्याय दिन यस्ता सम्मेलनले भूमिका खेल्छन् भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्त गर्न सुशासन प्राप्ति तथा जनताको सामाजिक र आर्थिक अधिकारको प्रयोग आवश्यक पर्ने तर ती कुनै पनि अधिकारको दुरुपयोग हुन नहुने बताएका छन्। उनले भने विकास भएको छ, तर अहिले भएको विकासबाट हामी सन्तुष्ट छैनौँ। कुनै पनि व्यथितिबाट हामी सुशासन र समृद्धि प्राप्त गर्न सक्दैनौँ। जनतालाई हरेक हिसाबले जैविक र आधारभूत अधिकार सम्पन्न बनाउन हामी अझै अगाडि बढ्न चाहन्छौँ। हामी पूर्ण लोकतन्त्र चाहन्छौँ। हाम्रो सबै सामाजिक प्रबन्धले मानवीय सुख र सहज आपूर्तिको परिपाटी बसाउनु पर्दछ। देशलाई पछौटेपनबाट अगाडि बढाउने प्रयासलाई हामी सफल बनाएर छाड्नेछौँ। महाधिवक्ता रमेश बडालले आपराधिक घटनामध्ये डिजिटल प्रयोगबाट अपराध हुने क्रम बढ्दो रहेको र सामाजिक सञ्जाल दुरुपयोगका साथै डिजिटल ठगी, वित्तीय अपराध तथा डाटा सुरक्षा चुनौतीपूर्ण भएको बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो महाशिवरात्रिको दिन 5 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका छन्। पशुपति क्षेत्र विकास कोषका अनुसार 24 घण्टामा 5 लाख भन्दा बढी भक्तजनले पशुपतिनाथको दर्शन गरेका हुन्। शिवरात्रिको दिन पशुपतिमा 14वटा लाइनबाट प्रति घण्टा 22 देखि 24 हजारले दर्शन गरेका थिए। शिवरात्रिका लागि पशुपतिनाथ बुधबार बिहान 2 बजेदेखि बिहिबार बिहान 2 बजेसम्म भक्तजनहरूका लागि खुल्ला गरिएको थियो। यद्यपि यस वर्ष गत वर्षको तुलनामा कम भक्तजन दर्शनका लागि पशुपति पुगेको कोषले जनाएको छ। त्यस्तै महाशिवरात्रिको दिन पशुपतिमा करिब 13 लाख रुपियाँ भेटी सङ्कलन भएको अनुमान गरिएको छ। तथापि भेटी गणना गर्ने कार्य अझै बाँकी रहेकाले यो रकम अझै बढेर करिब 20 लाख पुग्ने समेत आकलन गरिएको छ।
साथै शिवरात्रिको रात्रिमा पशुपतिनाथ मन्दिरमा चार प्रहरको पूजा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। हिजो बुधबार बेलुकी करिब 6 बजे सुरु भएको पूजा आज बिहिबार बिहान 6 बजे सकिएको कोषका सदस्य सचिव डा मिलन कुमार थापाले जानकारी दिए। संस्कृति पर्वका रूपमा रहेको यस रात्रिमा बुधबार पशुपतिनाथमा चार प्रहरमा चार प्रकारका पूजाका अतिरिक्त महादेव, अखण्ड देव, लक्ष्मी, लक्ष्यवती तथा दीपोत्सवका साथै लाख बेलपत्र अर्पण गरिन्छ। कैलाशकोट र किरातेश्वरका सङ्गीत आश्रममा शास्त्रीय नाचगान गरिएको थियो। भगवान श्री महादेवको दर्शन गर्न तथा महाशिवरात्रि पर्वको मेला भर्न देशभरका विभिन्न भाग लगायत छिमेकी राष्ट्र भारतका तीर्थयात्रीको पशुपतिनाथमा बाक्लो घोइचो लागेको थियो। महाशिवरात्रिमा प्रहर पूजाको विशेष महत्व रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास कोषका विकास समितिका सदस्य प्राडा देवमणि भट्टराईले बताए। बुधबार बेलुकी करिब 6 बजेदेखि सुरु भएको पहिलो प्रहर पूजा करिब 9 बजे सकिएको थियो र लगतै दोस्रो प्रहर पूजा सुरु भई करिब 11:45 बजे सकिएको थियो। लगतै तेस्रो प्रहरको पूजा सुरु भई 2:45 बजे बिहान सकिएको थियो भने त्यसैगरी चौथो प्रहर पूजा सुरु भई बिहान 6 बजे सकिएको प्राडा भट्टराईले बताएका छन्। जप, ध्यान, पूजा, अर्घदान, पाठ, रुद्राभिषेक आदि गरी प्रहर पूजा गरिने गरिन्छ। शिवरात्रिमा प्रहर पूजाकै विशेष महत्व हुने भएकाले यो पूजालाई विधिपूर्वक गर्नुपर्छ। प्राण प्रतिष्ठा सहित स्थापना भएका देशभरका धेरै शिवालयमा हिजो बुधबार बेलुकीदेखि विधिपूर्वक चार प्रहर पूजा भएर शिवरात्रि सम्पन्न भएको छ। प्रहर पूजाबाट आशुतोष भगवान शिव खुसी हुने धार्मिक विश्वास समेत रहेको छ। यो प्रहर पूजा रुद्रमती किनार स्थित चाबहिल गंगा हिटीमा रहेको रुद्रेश्वर महादेव मन्दिर, गौरीघाट स्थित त्रिगुजुर महाशिवालय, गोकर्णेश्वर महादेव मन्दिर, नागेश्वर, डोलेश्वर लगायतका मन्दिरमा पनि परम्परागत रही आएको छ। महाशिवरात्रिका अवसरमा बुधबार दिनभर पशुपतिनाथ मन्दिरसँगै गोकर्णेश्वर, डोलेश्वर, नागेश्वर महादेव, बसन्तपुर स्थित सानो पशुपतिनाथ भनेर चिनिने मक्खन महादेव लगायत स्थानमा लाखौंको भिड थियो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सधैँजसो चर्चाको केन्द्रमा रहने रवि लामिछाने यतिखेर पनि चर्चामै छन्, तर यतिखेर उनको चर्चाको कोड फरक बनेको छ। टेलिभिजनदेखि संसदसम्म, संसददेखि सिंहदरबारसम्म हुङ्कार छाड्ने लामिछाने यतिखेर चुप्प लागेर बसेका छन्। उनको मौनताको कारण हो सहकारी ठगीको मुद्दा। कार्तिक 2 मा सहकारी ठगी मुद्दामा पक्राउ परे यता लामिछानेको दैनिकी हिरासतदेखि अदालतसम्म आउजाउमा बितिरहेको छ। करिब 3 महिनाको हिरासत बसाइपछि 25 पुसमा कास्की जिल्ला अदालतले उनलाई धरोटीमा रिहा गर्यो। सहकारी ठगीमा लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देहीमा मुद्दा चलेको छ। कास्कीबाट राहत पाए लगतै लामिछाने काठमाडौँ पुगे। काठमाडौँ आएर पनि हिरासतमै बास बस्नु पर्यो। 2 माघमा काठमाडौँ जिल्ला अदालतले पनि उनलाई 60 लाख रुपियाँमा धरोटीमा रिहा गर्ने आदेश दियो। काठमाडौँपछि उनी रूपन्देही लागे। 13 माघमा रूपन्देही जिल्ला अदालतले पनि उनलाई धरोटीमा नै छाड्यो। रूपन्देहीपछि उनी चितवन जिल्ला अदालतमा उनी 54 लाख रुपियाँ धरोटी बुझाएर रिहा भए। कास्की, काठमाडौँ, रूपन्देही र चितवनबाट धरोटी रिहा भए पनि पर्सामा अझै मुद्दा अदालत पुगिसकेको छैन। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार लामिछानेको मुद्दामा अझै अनुसन्धान चलिरहेको छ। 25 मङ्सिरमै लामिछानेले पर्सामा बयान दिइसकेका थिए, तर अनुसन्धान भने अझै सकिरहेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार सहकारीका केही कागजात खोज्ने काम भइरहेको छ। अड्डा अदालत र मुद्दा मामिलाको यो गोल चक्करमा लामिछानेको सांसद पद समेत चैट भएको छ। यसअघि उनी पार्टीको सभापतिबाट समेत हटेका छन्। यतिखेर रासोपाको कमान्ड सम्हालिरहेका छन् डोलप्रसाद डिपी अर्याल। माघ 18मा लामिछानेले आफ्नो निलम्बित सांसद पद फुकुवा गराउने प्रयास गरेका थिए। अदालतबाट धरोटीमा छुटेको हुँदा आफ्नो निलम्बन फुकुवा हुनुपर्ने मागपत्र बोकेर प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेलाई लुसुक्क भेट्न पुगेका थिए। घिमिरेले लामिछानेको पत्र बुझे पनि माग भनी ठाडै अस्वीकार गरेका छन्। चारवटा अदालतमा मुद्दा खेपिरहेका र पाँचौंमा अनुसन्धान भइरहेको अवस्थामा रवि लामिछाने के गर्दैछन् त्यतिखेर आम जनताको चासो रहेको छ। लामिछाने निकट मानिने रासोपाका सहकोषाध्यक्ष दीपक बोहरा भन्छन्, पर्साको मुद्दा पर्खिराख्नु भएको छ। मुद्दा मामिलाकै कारण लामिछानेले सार्वजनिक रूपमा समेत बोल्न बन्द गरेका छन्। रासोपा प्रमुख सचेतक सन्तोष परियारका अनुसार लामिछाने पार्टीका गतिविधिमा सामेल छैनन्। उनी भन्छन्, आजभोलि त घरमै आराम गरेर बस्नु भएको छ। रासोपा नेता कार्यकर्ताहरू लामिछानेलाई भेट्न उनको घरमै पुग्ने गरेका छन्। प्रत्यक्ष रूपमा पार्टीका गतिविधिमा सामेल नभए पनि लामिछानेले पार्टीका गतिविधि भने निहालिरहेका छन्। लामिछाने निकट का अनुसार उनी आवश्यकता अनुसार पार्टीलाई निर्देशन पनि दिइराखेका छन्। पछिल्लो पटक लामिछाने गृहमन्त्री रहँदा प्रेस सल्लाहकार रहेका प्रमोद नेउपाने यतिखेर पनि लामिछानेसँगै छन्। कार्तिक 2 मा लामिछाने पक्राउ परे यता भएका सबै घटनाक्रमको जानकारी नेउपानेले फेसबुक लाइभ मार्फत दिँदै आइरहेका छन्। नेउपानेका अनुसार लामिछाने यतिखेर परिवारसँग निजी समय व्यतीत गर्दैछन्। परिवारसँग निजी समय व्यतीत गर्दै हुनुहुन्छ। पर्साको मुद्दा पर्खिरहेको बताउँदै नेउपानेले भने आजभोलि सभापति घरतिरै बस्नु भएको छ। पर्साको मुद्दा दर्ता भएको छैन, त्यही पर्खेर बस्नु भएको छ। पार्टीसँग सम्पर्कमा भए पनि राजनीतिक गतिविधिमा भने सामेल भने छैनन्। कार्यकर्ता शुभेच्छुकहरूसँग उहाँको घरमै भेट हुने गर्छ। रासोपा वृत्तमा रवि लामिछाने किताब लेख्दैछन् भन्ने हल्ला पनि चलेको छ। तर नेउपानेका अनुसार किताब लेख्ने योजना बनेको भए पनि लामिछानेले लेख्न भने सुरु गरिसकेका छैनन्। लेख्ने सोच बनेको हो, तर लेख्नै भने थालिसकेका होइनन्। आफ्ना राजनीतिक अनुभवहरू समेटेर किताब लेख्ने सोच भने बनाएका छन् लामिछानेले। किताब लेख्नकै लागि भने लामिछानेले हिरासत बसाइका क्रममा डायरी लेख्न सुरु गरेका थिए, तर लामिछानेको डायरी भने अहिलेसम्म प्रहरीले दिएको छैन, गायब पारेको छ। मङ्सिर 21 को दिनभर चितवनमा बयान सकिएपछि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा ल्याइयो, तर रातारात नै लामिछानेलाई चितवनबाट पोखरा लगियो। लामिछानेलाई रातारात चितवनबाट पोखरा ल्याउने क्रममा प्रहरीले लामिछानेको डायरी खोसिदिएको थियो। डायरीमा उनले हिरासत र अदालतका आफ्ना अनुभव समेटेका थिए। प्रहरीले डायरी फिर्ता गरे पनि डायरीभित्रका लेखिएका पानाहरू भने फिर्ता नगरेको बताउँछन् नेउपाने।